सीआईबीसँग निहुँ नखोज्न सुझावपछि प्रभु बैंक प्रकरणमा बोल्नै डराए बैंकर्स संघका अध्यक्ष। शेरचनले छोडेकै कारण पाएका थिए पद। नेपाल बैंकर्स संघको अध्यक्षमा उम्मेदवारी दिएका अशोक शेरचनले छोडेपछि निर्विरोध संघको अध्यक्ष बनेका सन्तोष कोइराला उनै शेरचनलाई सीआईबीले पक्राउ गर्दा मौन बसेका छन्। सीआईबीका कामका विरुद्ध बोल्दा आफू पनि पक्राउ पर्ने डर भएपछि उनी नबोलेको बैंकर्स संघकै अधिकारीहरू बताउँछन्। यो बेला संघ बोलेन भन्ने तपाईहरूको प्रश्न नै ठिक छैन, कसरी बोल्ने, जो बोल्यो उसैको फाइल खुल्ला भन्ने पिर छ। अध्यक्ष त झन तनावमा छन्, खिसिक्क बोले उनका कतिपय फाइल खुल्छन्, अनि के गर्नु? एक वाणिज्य ब्याङ्कका सीईओले भने सीआईबीले कसको केस निकाल्न सक्दैन होला र? एक ब्याङ्कका सीईओले त मलाई पनि समात्ला जस्तो छ भनेर सङ्घमा अनौपचारिक रूपमा भनिसके, जो कोहीको फाइल खुल्न सक्छ, त्यसैले नबोलेकै ठिक छ। ती ब्याङ्करका अनुसार राष्ट्र ब्याङ्कका अधिकारीहरूले पनि प्रभु बैंक प्रकरणमा नबोल्न ब्याङ्करहरूलाई सुझाव दिएका छन्। जो कोही जुनसुकै बेला पक्राउ पर्न सक्ने स्थितिमा नबोल्न उनीहरूले ब्याङ्करहरूलाई सुझाव दिएका हुन्। सीआईबीमा आधा दर्जन ब्याङ्कका सीईओ विरुद्ध अनेक उजुरी छन्। यही कारण पनि ब्याङ्करहरू बोल्न चाहिरहेका छैनन्। यसअघि ब्याङ्कर अजय श्रेष्ठ पक्राउ पर्दा ब्याङ्कर सङ्घ निकै आक्रामक ढङ्गले बोलेको थियो भने सीआईबीको कामको चर्को विरोध पनि गरेको थियो। तर अहिले भने स्थिति ठिक उल्टो भएको छ। यस विषयमा धारणा लिन कोइरालालाई फोन गर्दा उनी सम्पर्कमा नै आएनन्।